Welcome to our YouTube channel. साथीहरू, के तपाईँ पनि लोकसेवाको तयारी गर्दै हुनुहुन्छ? यी शाखा अधिकृत, खरिदार, नायब सुब्बा, नेपाल टेलिकम वा विद्युत प्राधिकरणको तयारी गर्दै हुनुहुन्छ भने कृपया यो भिडियो अन्तसम्म अवश्य हेर्नुहोला, किनभने आज हामी यस भिडियोमा महत्त्वपूर्ण समसामयिक घटनालाई समेट्नेछौँ र हरेक इक्जाममा समसामयिक घटना पक्का नै फिक्स क्वेसन हुन्छ, सोध्ने गर्छ। आजको यस भिडियोको पहिलो महत्त्वपूर्ण प्रश्न रहेको छ, सरकारको विद्युतीय राहदानी ई पासपोर्ट कहिलेदेखि प्रयोगमा ल्याउन थालेको हो भने यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2078 मङ्सिर 1 गतेबाट। हाल प्रचलनमा रहेको मेसिन रिडेबल पासपोर्ट MRP लाई विस्थापन गर्ने लक्ष्यसहित ई पासपोर्ट प्रयोगमा ल्याइएको हो। शताब्दी पुरुष संस्कृतिविद सत्यमोहन जोशीलाई पहिलो ई पासपोर्ट प्रदान गरिएको थियो। सन् 2030 सम्ममा सबैको हातमा ई पासपोर्ट पुर्याउने राजधानी विभागको लक्ष्य रहेको छ। प्रश्न नम्बर 2, शाक्य वंशको कन्यालाई कुमारी बनाई पूजा गर्ने चलन चलाउने राजा को हुन्? हाइट उत्तर रहेको छ गुणकामदेव। प्रश्न नम्बर 3, नेपालको इतिहासमा कुन काललाई पहिलो अभिलेखीकृत शासनकाल मानिन्छ? लिच्छवी काल। प्रश्न नम्बर 4 रहेको छ, रेडियो नेपालले कहिलेदेखि बाल समाचार सुरु गरेको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2064 वैशाख 1 गतेदेखि बाल समाचार सुरु गरेको छ। कसले? रेडियो नेपालले। प्रश्न नम्बर 5, नेपालमा भारतको पहिलो महावाणिज्य दूतावास कहिले र कहाँ खोलियो? उत्तर रहेको छ विक्रम सम्वत 2061 माघ 4 गते वीरगञ्जमा। प्रश्न नम्बर 6, कुन सन्धि पश्चात युरोपेली आर्थिक समुदाय युरोपेली सङ्घमा परिणत भएको हो अर्थात् बदलिएको हो? यसको उत्तर रहेको छ म्यास्ट्रिच सन्धि। प्रश्न नम्बर 7, सेतो हात्तीको देश भनेर थाइल्यान्डलाई चिनिन्छ भने हजारौँ हात्तीको देश भनी कुनलाई चिनिन्छ? त्यो देशको नाम भन्नुहोस्। उत्तर रहेको छ लाओस। प्रश्न नम्बर 8, दधिची भन्नाले दानी एवं त्यागी बुझिन्छ भने भागीरथ भन्नाले के बुझिन्छ? उत्तर रहेको छ परिश्रमी। प्रश्न नम्बर 9, कुनै वस्तुमा त्यसको स्थान वा स्थिति परिवर्तनको कारणले सञ्चित रहने शक्तिलाई के भनिन्छ? उत्तर रहेको छ स्थिति शक्ति अर्थात् पोटेन्सियल एनर्जी। तन्किएको रबरमा जम्मा भएको शक्ति, बाँधमा जम्मा गरिएको पानीमा हुने शक्ति, कुनै स्प्रिङ दबाउँदा वा तन्काउँदा स्प्रिङमा सञ्चित हुने शक्ति आदि स्थिति शक्ति अर्थात् पोटेन्सियल शक्तिका उदाहरण हुन्। प्रश्न नम्बर 10, चाल शक्ति काइनेटिक एनर्जी भन्नाले के बुझिन्छ? यसको उत्तर रहेको छ वस्तुमा हुने चालको कारणले उत्पन्न हुने शक्ति अर्थात् चाल अवस्थामा रहेको वस्तुमा सञ्चित शक्ति, बन्दुकबाट निस्केको गोली, बगिरहेको पानी, गुडिरहेको मोटर, उडिरहेको चरा आदिमा चाल शक्ति निहित हुन्छ। प्रश्न नम्बर 11 राम्रोसँग ध्यान दिएर सुन्नुहोला। पृथ्वीबाट अन्तरिक्षमा पठाइएको पहिलो प्राणी कुन हो? उत्तर रहेको छ लाइका नामक कुकुर। कहिले त? सन् 1957 पठाइएको थियो। तपाईँ फोटो हेर्न सक्नुहुन्छ, यही हो लाइका नामक कुकुर। प्रश्न नम्बर 12 रहेको छ, नेपाल चलचित्र संस्थानद्वारा निर्मित पहिलो चलचित्र कुन हो? उत्तर रहेको छ मनको बाघ। प्रश्न नम्बर 13 राम्रोसँग ध्यान दिएर बुझ्नुहोला। आर्थिक सर्वेक्षण 2080-81 अनुसार चालु आर्थिक वर्षमा कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान कति रहने अनुमान छ? अनुमान मात्र है। उत्तर रहेको छ 24.09%। आर्थिक सर्वेक्षण अनुसार पछिल्लो 10 वर्षमा कृषि क्षेत्रको औसत वृद्धि दर 2.75% रहेको छ। गत आर्थिक वर्षमा चाहिँ 2.76%ले उत्पादन वृद्धि भएको थियो भने चालु आर्थिक वर्षमा 3.05%ले वृद्धि हुने अनुमान रहेको छ। गत आर्थिक वर्ष कुल गृहस्थ उत्पादनमा यस क्षेत्रको योगदान 23.92% रहेको थियो भने समग्रमा उत्पादन तथा उत्पादकत्व बढेको हो, तर बाँझो जमिनका कारण आत्मनिर्भरतर्फ अग्रसर नभएको जनाइएको छ। सातौं कृषि गणना 2078 अनुसार कृषक परिवार सङ्ख्या 7.8 प्रतिशतले वृद्धि भएकोमा कृषि चलनको कुल क्षेत्रफल 12.4 प्रतिशतले घटेको छ। सातौं कृषि गणना अनुसार कुल जनसङ्ख्याको 66.7% जनसङ्ख्या कृषक परिवारभित्र रहेका छन् भने छैठौँ कृषि गणना अनुसार 77.6% जनसङ्ख्या कृषि परिवारभित्र थियो। प्रश्न नम्बर 14 रहेको छ, अध्यागमन सुरक्षा प्रणालीलाई व्यवस्थित एवं वैज्ञानिक बनाउने उद्देश्यका साथ नेपाली पोर्टको शुभारम्भ कहिले गरिएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2076 माघ 13 गते सुरुवात गरिएको हो। प्रश्न नम्बर 15 रहेको छ, विश्वमा सर्वप्रथम ओजोन तह सुरक्षा सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ सम्पन्न भएको थियो? उत्तर रहेको छ सन् 1987मा, कहाँ त? क्यानाडाको मन्ट्रियलमा। प्रश्न नम्बर 16 महत्त्वपूर्ण छ, टिपोट अवश्य गर्नुहोला लोकसेवा तयारी गरेका विद्यार्थी भाइ बहिनीहरूको लागि। नेपालकै पहिलो विज्ञान सङ्ग्रहालय बीपी कोइराला अर्थात् विश्वेश्वर प्रसाद कोइराला मेमोरियल राष्ट्रिय सङ्ग्रहालय कहाँ रहेको छ? उत्तर रहेको छ कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय परिसरमा रहेको छ सो सङ्ग्रहालय। यो सङ्ग्रहालय विक्रम सम्वत 2076 वैशाख 28 देखि सञ्चालनमा आएको हो। विद्यार्थी तथा अनुसन्धानकर्ताहरूलाई सङ्ग्रहालयमा रहेका सामग्रीबारे जानकारी दिन फुलमाया नामक रोबोट समेत रहेको छ। कहाँ त? बीपी कोइराला मेमोरियल राष्ट्रिय सङ्ग्रहालयमा। यो सङ्ग्रहालय कहाँ रहेको छ? कीर्तिपुरमा जुन रहेको छ त्रिभुवन विश्वविद्यालय, त्यसको परिसरमा यो अवस्थित रहेको छ। प्रश्न नम्बर 17 रहेको छ, नेपालमा ऱ्याफ्टिङको सुरुवात कहिलेदेखि भएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2027बाट। विक्रम सम्वत 2032देखि व्यावसायिक रूपमा सञ्चालन हुन थालेको हो। साथीहरू, तपाईँलाई को कोलाई ऱ्याफ्टिङ मनपर्छ, आफ्नो नाम, जिल्लाको नाम अवश्य कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 18, नेपालको इतिहासमा कुन घटनालाई बस्नेत पर्व पनि भनिन्छ? उत्तर रहेको छ भण्डारखाल पर्व। प्रश्न नम्बर 19, नेपालको पूर्वी तराईमा बोलिने झागड भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ? उत्तर रहेको छ द्रविड। साथीहरू, यदि तपाईँलाई थाहा छैन हाम्रो नेपालमा चाहिँ कति भाषा परिवारका भाषाहरू बोलिन्छ भने कृपया हाम्रो यसै युट्युब च्यानलको प्लेलिस्टमा हेर्न सक्नुहुन्छ। त्यहाँ हामीले भिडियो बनाएर हालेका छौँ कि हाम्रो नेपालमा चाहिँ कति भाषा परिवारका भाषाहरू बोल्ने गर्छन् र कुन भाषा चाहिँ कुन भाषा परिवार अन्तर्गत पर्दछ भनेर। जस्तै झागड भाषा चाहिँ द्रविड भाषा परिवार अन्तर्गत पर्दछ। प्रश्न नम्बर 20 रहेको छ, मुलुककै पहिलो पूर्ण खोप सुनिश्चित प्रदेश कुन हो? गण्डकी प्रदेश। कहिले भयो? विक्रम सम्वत 2075 भदौ 13 गतेमा घोषित भएको छ। प्रश्न नम्बर 21, संयुक्त राष्ट्र सङ्घमा उपमहासचिवको व्यवस्था कहिलेदेखि गरिएको हो? उत्तर रहेको छ सन् 1998देखि। संयुक्त राष्ट्र सङ्घको पहिलो उपमहासचिव क्यानाडाका लुइस फ्रेसेट सन् 1998देखि 2006सम्म चाहिँ जिम्मेवारी पाउनु भएको थियो। हाल चाहिँ संयुक्त राष्ट्र सङ्घको उपमहासचिवमा नाइजेरियाका अमिना जे मोहम्मद रहेका छन्। प्रश्न नम्बर 22, अन्तर्राष्ट्रिय शरणार्थी दिवस कहिले मनाइन्छ? उत्तर रहेको छ हरेक वर्ष जुन 20 तारिकमा। सन् 2001 देखि यो दिवस मनाउन थालिएको हो। शरणार्थी सम्बन्धी घोषणापत्र जारी गरेको उपलक्ष्यमा सन् 2000 डिसेम्बरमा बसेको संयुक्त राष्ट्रसङ्घको साधारण सभाले सो दिवस मनाउने सम्बन्धमा निर्णय गरेको हो भने सन् 1951मा शरणार्थी सम्बन्धी घोषणापत्र जारी भएको थियो। प्रश्न नम्बर 23 रहेको छ, विश्व व्यापार सङ्गठनमा नेपालको व्यापार नीतिको समीक्षा पहिलो पल्ट कहिले गरियो? सन् 2012मा। नेपालको व्यापार नीतिको दोस्रो समीक्षा सन् 2018 डिसेम्बर 3 देखि 5 तारिकमा भएको हो। यसैगरी नेपालको आगामी व्यापार नीतिको समीक्षा सन् 2025मा हुने छ। डब्ल्युटिओमा अल्पविकसित सदस्य राष्ट्रहरूको व्यापार नीतिको समीक्षा हरेक 6-6 वर्षमा हुने गरेको छ। प्रश्न नम्बर 24, नेपालमा उत्पादित हाइड्रोजनबाट पहिलो पटक सवारी साधन सञ्चालन कहिले गरियो? उत्तर रहेको छ विक्रम सम्वत 2080 चैत 18 गते। काठमाडौँ विश्वविद्यालय केयुले काभ्रेको धुलिखेलस्थित आफ्नै परिसरमा हाइड्रोजन रिफ्युलिङ स्टेसन निर्माण गरी हाइड्रोजन इन्जनयुक्त कारमा हरित हाइड्रोजन भरी गुडाएको हो। इलेक्ट्रोलाइसिस पद्धतिमार्फत पानी खण्डीकरण गरी हाइड्रोजन उत्पादन गरिन्छ। यस स्टेसनबाट करिब 40 देखि 45 युनिट विद्युत खपत गरी 10 लिटर पानी खण्डीकरण गरेर दैनिक 2 किलो हाइड्रोजन उत्पादन गरिएको छ। त्यति इन्धनबाट एउटा कार 200 किलोमिटर गुड्छ। प्रश्न नम्बर 25 एकदमै महत्त्वपूर्ण छ, राम्रोसँग ध्यान दिएर बुझ्नुहोला। राष्ट्रिय बिमा नीति कहिलेदेखि कार्यान्वयनमा आएको छ? उत्तर रहेको छ विक्रम सम्वत 2080 फागुनदेखि। बिमा सेवा सुरु भएको 7.5 दशकपछि सरकारले राष्ट्रिय बिमा नीति ल्याएको हो। विक्रम सम्वत 2080 मङ्सिर 24 को मन्त्री परिषद बैठकले बिमा नीति 2080 स्वीकृत गरेको हो। नेपाल ब्याङ्कको लगानीमा 2004 सालमा नेपाल माल चलानी तथा बिमा कम्पनी, हालको नेपाल इन्सुरेन्स, स्थापना भएको थियो। सो पश्चात 2024 सालमा राष्ट्रिय बिमा संस्थान, हालको राष्ट्रिय जीवन बिमा कम्पनी र 2025मा नियामक निकाय बिमा समिति, हालको नेपाल बिमा प्राधिकरण स्थापना भएको हो। प्रश्न नम्बर 26, राम्रोसँग ध्यान दिएर फोटो हेर्नुहोला। नेपालको पर्यटनमा हाई सिजनका रूपमा कुन महिनालाई लिइन्छ? उत्तर रहेको छ अक्टोबर। नर्मल सिजन भने फेब्रुअरी, लो सिजन भने नोभेम्बर र अफ सिजन भने मार्च हुन्। भिडियो अन्तसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद। साथै यस्तै भिडियो हेर्नका लागि अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया गरेर सब्सक्राइब गरेर बेल आइकन थिची अलमा अवश्य क्लिक गर्नुहोला। यस्तो गर्दा हामीले कुनै पनि भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँको मोबाइलमा नोटिफिकेसन जानेछ र तपाईँ समयमै ज्ञान हासिल गर्न सक्नुहुनेछ। र भिडियो मन परे लाइक एउटा अवश्य गर्नुहोला।